अर्को सेल्स सम्बन्धी बनाउन हामी गइरहेछौँ। सेल्स सम्बन्धीमा के छ? सेल्सको नेपालीमा बिक्री भनिन्छ, कुनै चिज बेच्नु। सेल्स कसरी बुझ्ने र सेल्सवालाको सल्युसन कसरी बनाउने हामी यहाँ देखाउन गइरहेछौँ। क्वेसनमा हेर, सोल्डको साथमा गुड्स लागेको छ भने सेल्सलाई क्रेडिट गर्ने। यदि सोल्डको साथमा के लागेको हुन्छ? गुड्स। यसरी सोल्ड र गुड्स सँगै सँगै आउँछ भने सेल्सलाई के गर्ने? क्रेडिट गर्ने। अथवा सोल्डको साथमा फिक्स एसेटको नाम दिएको छ भने, सोल्डको साथमा फिक्स एसेट भनेको furniture, machinery, land and building, equipment जस्ता फिक्स एसेटको नाम दिएको छ भने फिक्स एसेटलाई के गर्ने? क्रेडिट गर्ने। त्यति बेला सम्पत्तिको नाम दिएको छ भने सेल्सलाई क्रेडिट नगर्ने, सम्पत्तिको नामलाई क्रेडिट गर्ने। अर्को क्यास ब्याङ्क नेमलाई के गर्ने? डेबिट गर्ने। Model cash account DR, bank account DR, debtors account DR। डेप्टर्सको सट्टामा नाम पनि आउन सक्छ। यदि नाम दिएको छ भने यो डेप्टर्सको सट्टामा नाम लेख्नुपर्छ। टु सेल्स एकाउन्ट, यदि गुड्स दिएको छ भने सेल्स एकाउन्ट लेख्ने, सम्पत्तिको नाम छ, फिक्स एसेटको नाम छ भने फिक्स एसेट लेख्ने र बिङ लगाउने, क्वेसन सारिदिने। अर्को सेल्स रिटर्न। सेल्स रिटर्न भनेको बिक्री फिर्ता। हामीले कुनै चिज बेच्छौँ भने फिर्ता पनि हुन सक्छ। सेल्स रिटर्न कसरी बुझ्ने? रिटर्नको साथमा बाई र फ्रम लागेको छ भने सेल्स रिटर्न बुझ्नुपर्छ। रिटर्नको साथमा के लागेको हुन्छ? बाई लागेको हुन्छ र फ्रम लागेको हुन्छ, या बाई या फ्रम कुनै एउटा लागेको छ भने सेल्स रिटर्न बुझ्नुपर्छ। सेल्स क्रेडिट हुन्छ भने सेल्स रिटर्न के हुन्छ? डेबिट हुन्छ। सेल्स रिटर्न के हुन्छ? जहिले पनि डेबिट हुन्छ। र डेप्टर्सलाई के गर्ने? क्रेडिट गर्ने। उल्टो यहाँ डेप्टर्सलाई वा नामलाई डेबिट गर्छ भने रिटर्नवालामा डेप्टर्स वा नामलाई क्रेडिट गर्ने र सेल्स रिटर्नलाई के गर्ने? डेबिट गर्ने र बिङ लगाउने, त्यसपछि क्वेसन सारिदिने। अब यसको इक्जाम्पलमा जाउँ। इक्जाम्पल हेरौँ यहाँ। Sold goods Rs 35,000। Sold goods गरेको छ, सोल्डको साथमा के लागेको छ? गुड्स लागेको छ भने सेल्स जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। टु सेल्स छ। अनि यो क्वेसनमा नाम पनि छैन, क्यास पनि छैन, अर्को चेक पनि छैन भने केमा बुझ्नुपर्छ? क्यासमा बुझ्नुपर्छ। त्यही भएर cash account DR to sales account। Sales कहाँबाट आयो भने सोल्डको साथमा गुड्स लागेको छ भने सेल्सलाई क्रेडिट गर्ने। अर्को sold goods on cheque। Sales गरेको छौँ, सोल्ड गरेको छौँ, तर केमा, केले गरेका छौँ? चेकले गरेको छौँ भने यहाँ क्यास यहाँ छ, यहाँ क्यासमा थियो भने क्यास, यहाँ चेकले छ भने चेकको सट्टामा bank, bank account DR। फेरि सोल्डको साथमा गुड्स छ भने to sales account, bank account DR to sales account 45,000, 45,000 being फेरि क्वेसन सार्ने जस्ताको त्यस्तै अमाउन्ट छोडेर। Sold goods Rs 1,50,000, received on cash Rs, received on cash Rs 50,000, cheque Rs 50,000 and balance Rs 50,000 on credit। On credit हुन्छ, छुटेको थियो। अन क्रेडिट भनेको उधारोमा। 50,000 क्यासमा छ, 50,000 चेकमा छ र 50,000 केमा छ? अन क्रेडिट भनेको उधारोमा छ भने यसमा नाम पनि दिएको छैन भने कसरी बनाउने? यहाँ हेर्नु, क्रेडिट भनेको उधारोमा बुझ्नुपर्छ, तर पर्चेसवालामा क्रेडिटर्स हुन्छ। यहाँ क्वेसन के वाला छ? सोल्डवाला छ भने के लेख्ने? क्रेडिटको सट्टामा, क्रेडिटर्सको सट्टामा के लेख्ने? डेप्टर्स लेख्ने। क्यास एकाउन्ट डिआर, क्यासले कति छ? 50,000। क्यासले 50,000। चेकले कति छ? 50,000 भने ब्याङ्क एकाउन्ट डिआर 50,000। अर्को ब्यालेन्स भनेको बाँकी 50,000 केले छ? क्रेडिटमा। क्रेडिट भनेको उधारोमा। यसमा नाम छैन भने के लेख्नुपर्छ? डेप्टर्स। सोल्डवालामा जहिले पनि के हुन्छ? डेप्टर्स। डेप्टर्स एकाउन्ट डिआर कति? 50,000। टु सेल्स एकाउन्ट कति? यो तिनवटै जोडेर वा यो 1,50,000 सोल्डवाला टोटल कति? 1,50,000। अझ हामी अर्को सोल्युसन गर्न गइरहेछौँ। अब हामीले यहाँ योभन्दा पहिला हामीले सोल्डको साथमा गुड्स आइरहेको थियो भने सेल्सलाई क्रेडिट गर्थ्यो। अब गुड्सको सट्टामा सम्पत्तिको नाम आइरहेछ, फिक्स एसेटको नाम आइरहेछ भने फिक्स एसेटको नामलाई के गर्ने? क्रेडिट गर्ने। भनेको sold furniture of Rs 2 lakh from Ram, received on Rs 1 lakh on cheque. Received कति on and off, received of Rs 1 lakh on cheque. चेकले कति रिसिभ गरेको छ? 1 लाख मात्र। फर्निचर 2 लाखको बिक्री गरेको छ, तर रिसिभ कति गरेको छ? 1 लाख। केले? चेकले गरेको छ भने यसको ब्यालेन्स 2 लाखबाट 1 लाख दिएको छ भने बाँकी कति बच्छ? 1 लाख। 1 लाख के जान्छ? रामको नाममा जान्छ भनेको Ram account DR, bank account DR to furniture account. Furniture हाम्रो कतिको थियो? 2 लाखको। फर्निचरमा 2 लाख। चेकबाट कति प्राप्त भएको छ? 1 लाख भनेको ब्याङ्कमा कति? 1 लाख। अर्को ब्यालेन्स कति बच्यो? 1 लाख। 1 लाख कहाँ जान्छ? रामको नाममा। त्यही भएर Ram account DR, bank account DR to furniture account. अब अर्को goods return from Mohan. Goods return from Mohan Rs 5,000. Goods return आएको छ कहाँबाट? मोहनबाट। कति? 5,000को। भनेको रिटर्नको साथमा बाई फ्रम लागेको छ भने के बुझ्नुपर्छ? सेल्स रिटर्न बुझ्नुपर्छ। यहाँ रिटर्नको साथमा के लागेको छ? फ्रम लागेको छ भने के बुझ्ने? सेल्स रिटर्न बुझ्ने। सेल्स रिटर्नलाई डेबिट गर्ने त sales return account DR to नाम के को छ? मोहनको। त्यही भएर टु मोहन एकाउन्ट। कति? 5,000, 5,000। अर्को गुड्स रिटर्न बाई, फेरि बाई लागेको छ, रिटर्नको साथमा बाई लागेको छ भने के बुझ्ने? Sales return. फेरि सेल्स रिटर्नलाई डेबिट टु कोबाट आएको छ? रामद्वारा आएको छ भने रामलाई credit Rs 10,000, 10,000. यसपछि हामीले प्रोफिट एन्ड लस एकाउन्टको बनाइन गराएको छु, त्यो पनि हेर्नुहोला। अब हामीले यहाँ योभन्दा पहिला हामीले सोल्डको साथमा गुड्स आइरहेको थियो भने सेल्सलाई क्रेडिट गर्थ्यौँ। अब गुड्सको सट्टामा सम्पत्तिको नाम आइरहेछ, फिक्स एसेटको नाम आइरहेछ भने फिक्स एसेटको नामलाई के गर्ने? क्रेडिट गर्ने। भनेको sold furniture of Rs 2 lakh from Ram, received on Rs 1 lakh on cheque. Received कति on and off, received of Rs 1 lakh on cheque. चेकले कति रिसिभ गरेको छ? 1 लाख मात्र। फर्निचर 2 लाखको बिक्री गरेको छ, तर रिसिभ कति गरेको छ? 1 लाख। केले? चेकले गरेको छ भने यसको ब्यालेन्स 2 लाखबाट 1 लाख दिएको छ भने बाँकी कति बच्छ? 1 लाख। 1 लाख के जान्छ? रामको नाममा जान्छ भनेको Ram account DR, bank account DR to furniture account. Furniture हाम्रो कतिको थियो? 2 लाखको। फर्निचरमा 2 लाख। चेकबाट कति प्राप्त भएको छ? 1 लाख भनेको ब्याङ्कमा कति? 1 लाख। अर्को ब्यालेन्स कति बच्यो? 1 लाख। 1 लाख कहाँ जान्छ? रामको नाममा। त्यही भएर Ram account DR, bank account DR to furniture account. अब अर्को goods return from Mohan. Goods return from Mohan Rs 5,000. Goods return आएको छ कहाँबाट? मोहनबाट। कति? 5,000को। भनेको रिटर्नको साथमा बाई फ्रम लागेको छ भने के बुझ्नुपर्छ? सेल्स रिटर्न बुझ्नुपर्छ। यहाँ रिटर्नको साथमा के लागेको छ? फ्रम लागेको छ भने के बुझ्ने? सेल्स रिटर्न बुझ्ने। सेल्स रिटर्नलाई डेबिट गर्ने त sales return account DR to नाम के को छ? मोहनको। त्यही भएर टु मोहन एकाउन्ट। कति? 5,000, 5,000. अर्को गुड्स रिटर्न बाई, फेरि बाई लागेको छ, रिटर्नको साथमा बाई लागेको छ भने के बुझ्ने? Sales return. फेरि सेल्स रिटर्नलाई डेबिट टु कोबाट आएको छ? रामद्वारा आएको छ भने रामलाई credit Rs 10,000, 10,000. यसपछि हामीले प्रोफिट एन्ड लस एकाउन्टको बनाइन गराएको छु, त्यो पनि हेर्नुहोला। अब हामीले यहाँ योभन्दा पहिला हामीले सोल्डको साथमा गुड्स आइरहेको थियो भने सेल्सलाई क्रेडिट गर्थ्यौँ। अब गुड्सको सट्टामा सम्पत्तिको नाम आइरहेछ, फिक्स एसेटको नाम आइरहेछ भने फिक्स एसेटको नामलाई के गर्ने? क्रेडिट गर्ने। भनेको sold furniture of Rs 2 lakh from Ram, received on Rs 1 lakh on cheque. Received कति on and off, received of Rs 1 lakh on cheque. चेकले कति रिसिभ गरेको छ? 1 लाख मात्र। फर्निचर 2 लाखको बिक्री गरेको छ, तर रिसिभ कति गरेको छ? 1 लाख। केले? चेकले गरेको छ भने यसको ब्यालेन्स 2 लाखबाट 1 लाख दिएको छ भने बाँकी कति बच्छ? 1 लाख। 1 लाख के जान्छ? रामको नाममा जान्छ भनेको Ram account DR, bank account DR to furniture account। Furniture हाम्रो कतिको थियो? 2 लाखको। फर्निचरमा 2 लाख। चेकबाट कति प्राप्त भएको छ? 1 लाख। भनेको ब्याङ्कमा कति? 1 लाख। अर्को ब्यालेन्स कति बच्यो? 1 लाख। 1 लाख कहाँ जान्छ? रामको नाममा। त्यही भएर Ram account DR, bank account DR to furniture account। अब अर्को goods return from Mohan। Goods return from Mohan Rs 5,000। Goods return आएको छ कहाँबाट? मोहनबाट। कति? 5,000को। भनेको रिटर्नको साथमा बाई फ्रम लागेको छ भने के बुझ्नुपर्छ? सेल्स रिटर्न बुझ्नुपर्छ। यहाँ रिटर्नको साथमा के लागेको छ? फ्रम लागेको छ भने के बुझ्ने? सेल्स रिटर्न बुझ्ने। सेल्स रिटर्नलाई डेबिट गर्ने त sales return account DR to नाम के को छ? मोहनको। त्यही भएर टु मोहन एकाउन्ट। कति? 5,000, 5,000। अर्को गुड्स रिटर्न बाई, फेरि बाई लागेको छ। रिटर्नको साथमा बाई लागेको छ भने के बुझ्ने? Sales return. फेरि सेल्स रिटर्नलाई डेबिट टु कोबाट आएको छ? रामद्वारा आएको छ भने रामलाई credit Rs 10,000, 10,000। यसपछि हामीले प्रोफिट एन्ड लस एकाउन्टको बनाइन गराएको छौँ, त्यो पनि हेर्नु होला।